धर्म र संस्कृतिलाई आफैले चिन्नु।
Sponsored by
Jagadamba Premium Chakki Aata.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई स्वागत छ। म सुशील पाण्डे। गत 23 गते नेकपा एमाले र एकीकृत नेकपा माओवादी बीच भएको 9 बुँदे सहमतिले विशेष गरी सङ्क्रमणकालीन न्याय व्यवस्थालाई नकारात्मक असर गर्ने र यसले दण्डहीनता र मानव अधिकार उल्लङ्घन गर्नको लागि प्रश्रय दिने भन्दै यसको आलोचना भइरहेको छ। आखिर सङ्क्रमणकालीन न्याय व्यवस्था कस्तो हुनुपर्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ सामाजिक न्याय तथा मानव अधिकार समितिका सभापति सुशील श्रेष्ठ र नयाँ शक्तिका प्रवक्ता खिमलाल देवकोटा। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद, नमस्कार।
श्रेष्ठजी, तपाईँबाटै सुरु गरौँ। यो 9 बुँदे सहमति भयो नि सत्तारूढ दल दुई दलको, नेकपा एमाले र एकीकृत नेकपा माओवादी बीच, यो 9 बुँदे सहमतिको बुँदा नम्बर 3, 5 र 7 ले विशेष गरी दण्डहीनता बढाउने र मानव अधिकार उल्लङ्घन गर्नेहरूलाई प्रश्रय दिने भन्ने आलोचना भइरहेछ यतिखेर। के हो यो, सही हो?
होइन, अब यो चाहिँ नि दुईटा राजनीतिक दल बिचको चाहिँ नि सम्झौता हो यो, होइन? उहाँहरूको चाहिँ नि सत्ता समीकरणको क्रममा उहाँहरूले गर्नुभएको सम्झौता हो।
यसो गर्न मिल्छ कि मिल्दैन?
होइन, उहाँहरूले गर्न मिल्छ मिल्दैन भन्ने अर्कै पाटो छ। तर राज्यकोमा चाहिँ नि एउटा ऐन छ, त्यो ऐनले दुईटा आयोग चाहिँ नि गठन पनि गरेको छ। एकातिर अदालतले निर्णय गरे, अदालतको निर्णयहरू छ। यो सबै कुराको अगाडि चाहिँ नि दुईटा राजनीतिक शक्तिले चाहिँ गरेको सम्झौताको त खासै अर्थ राख्दैन। भोलिका दिनमा उहाँहरूले यही ऐनभित्र बसेर चाहिँ उहाँहरूको आफ्नो सम्झौतालाई चाहिँ कार्यान्वयन गराउन खोज्नुभयो भनेदेखि त त्यो कुनै ठुलो कुरो भएन। तर यो ऐनलाई नै परिवर्तन गर्ने किसिमको चाहिँ राजनीतिक सहमति या सम्झौता त हुँदैन त्यो। यो त चाहिँ तपाईँको संसदले पारित गरेको ऐन हो। त्यो ऐनभन्दा बाहिर गएर, सर्वोच्च अदालतले गरेको फैसलाभन्दा बाहिर गएर चाहिँ नि कुनै राजनीतिक दलले चाहिँ नि काम गर्छ भन्ने चाहिँ लाग्दैन मलाई।
हुन्छ ल, नयाँ शक्तिका प्रवक्ता हुनुहुन्छ खिमलाल देवकोटा। देवकोटाजी, के भएको यो 9 बुँदे सहमति भएपछि एक खालको चर्चा आउन थालेको छ है। 2063 मङ्सिर 5 गते विशेष शान्ति सम्झौता भयो, त्यसको 6 महिनाभित्र तपाईँले सबै कुरा टुङ्ग्याउँछु भनेर भन्नुभएको थियो। अहिले 10 वर्ष भइसक्यो है, तैपनि अब अहिले पनि हामी यस्ता कुरामा छलफल गरिराखेका छौँ। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि खै ठोस काम हुन सकिराखेका छैन। अहिलेसम्म पनि पीडितले न्याय पाउन सकिराखेका छैनन्।
वास्तवमा यसको दुई तिनवटा कन्फ्युजनहरू रहे। एउटा सङ्क्रमणकालीन न्याय के हो भन्ने बारेमा मान्छेहरूको बुझाइ आफ्नो आफ्नो रह्यो। एक थरीले के बुझ्यो भने सङ्क्रमणकालीन न्याय भनेको माओवादीलाई जम्मैलाई थुन्ने हो भनेर बुझ्यो। अनि एक थरी माओवादीले फेरि होइन हामीलाई त थुन्ने नै रहेछ, त्यसो भएको हुनाले हामीले कम्प्रोमाइज गर्नुको अर्को विकल्प छैन भन्ने ढङ्गले पनि बुझे। अर्को थरीले चाहिँ यो माओवादीलाई चाहिँ होइन सत्ताको तर्फबाट चाहिँ 80% चाहिँ मानवाधिकार उल्लङ्घन भएको छ, घटनाहरू भएको छन्, तिनलाई पर्ने हो, त्यसकारण यसलाई दण्डित गर्नुपर्छ भन्ने ढङ्गले बुझे। यो समस्या एउटा यो समस्या भयो।
कुन चाहिँ सत्य हो?
दोस्रो समस्या के हो भने सङ्क्रमणकालीन न्यायको चारवटा पिलर, एउटा सत्यको अन्वेषण गर्ने, तथ्य स्थापित गर्ने, पीडितहरूलाई परिपूरण दिने, संस्थागत सुधार गर्ने र यस्तो आइन्दा नहोस् भन्ने कुराको ग्यारेन्टी गर्ने। यो चारवटा चिज सङ्क्रमणकालीन न्यायका विषयवस्तु। यो भित्र बसेर कसैले छलफल गरेन।
यसो भन्दै गर्दाखेरि पीडितलाई न्याय दिने कुरा कतिको पर्छ?
एकदमै त्यसमा त परिपूरण भित्र पर्ने कुरा, अनि त्यसपछि मेलमिलाप गर्ने कुरा, त्यसपछि सत्य जान्न पाउने, सबभन्दा ठुलो कुरा चाहिँ सत्य जान्न पाउने कुरा चाहिँ नि पीडितको न्यायको कुरा हो, अधिकारको कुरा हो।
दोषीले सजाय पाउने कुरा।
बिल्कुल, दोषीले सजाय पाउने कुराका बारेमा दुईटा बाटो छन्। एउटा मेलमिलाप आयोगले हाम्रो सन्दर्भमा बनेको आयोगलाई अधिकार के दियो भने यो मेलमिलापमा जाने हो कि यो मुद्दा चलाउनु पर्ने हो कि के गर्ने हो भन्ने कुराको निर्णय चाहिँ आयोगले गर्न सक्छ भनेर ऐनमा भनियो।
गर्न सक्ने।
आयोगले अनुसन्धानबाट जे ठान्छ होइन, यो त मुद्दा चलाउनु पर्ने ठान्छ, मुद्दा चलाउने हो।
तर यो 9 बुँदेको 3, 5 र 7 को बुँदाले चाहिँ आयोगको जुन खालको अधिकार छ त्यसलाई पनि हस्तक्षेप गर्ने गरी आयो भन्ने छ नि।
म यो 9 बुँदेको बारेमा मेरो भिन्न दृष्टिकोण छ। सत्तारूढ दल, सरकार, एउटा सरकार प्रमुख, अर्को सरकार सञ्चालन गर्ने संयन्त्रको प्रमुख, दुईजनाले सम्झौता के गर्नुभयो भने ऐन संशोधन गर्छौँ, मुद्दा फिर्ता लिन्छौँ। ए बाबा, यो चिज भन्ने कुरा हो कि गर्ने कुरा हो? ऐन बनाउने कुरा त होइन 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 ऐन बनाउने होइन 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 होइन, यो गर्नुपर्ने कुरै होइन।
नभनिकन यही गर्ने हो त, नभनिकन यो गर्ने हो कि भन्ने मात्रै भन्न खोज्या तपाईँले?
उहाँहरूले ऐन बनाउनका निम्ति, ऐन संशोधन गर्नका निम्ति कसले रोकेको छ? त्यो सरकारको ड्युटी हो। अनि उहाँले मुद्दा, रेगुलर मुद्दा पनि यो यहाँ योसँग सम्बन्धित मुद्दा मात्रै होइन, मुद्दा फिर्ता लिने संवैधानिक व्यवस्था नै छ, माफी मुल्तवीका कुराहरू संवैधानिक व्यवस्था छ, यो भनिरहनु पर्दैन, सम्झौता गर्नुपर्ने होइन। तर प्रश्न के रह्यो भने 9 बुँदा त बाहिर आएको भयो, भित्री कुरा यो सत्ता लेनदेनको कुरा चाहिँ प्रमुख हो, यो कुरा बाहिर देखाउनु भयो।
अघि यहाँ हजुर
दोस्रो कुरा यो हो। तेस्रो कुरा र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जब सर्वोच्च अदालतले फैसला गर्यो नि, आयोगका अधिकारहरू कटौती गर्ने गरी ऐनका केही प्रावधानहरूलाई निष्क्रिय बनाउने गरी फैसला गरेपछि
2071 फागुन 14 गते भएको फैसला होइन त?
हो, फैसला गरेपछि त्यो फैसलामा दलहरूको पनि चित्त बुझेन, सरकारको पनि चित्त बुझेन, त्यसका बारेमा पुनरावलोकनको निवेदन दर्ता गरेको छ सरकारले। संशोधन गर्ने कुरा चाहिँ त्यो फैसला मानेपछि फैसला अनुसार संशोधन गर्ने कुरा हो, होइन त्यो फैसला मानिन भन्ने हो भने पुनरावलोकन गर्ने कुरा हो। मलाई प्रश्न जिज्ञासा पनि छ कि अहिलेको सरकार त्यो पुनरावलोकन छोडेको हो र फैसला बमोजिम ऐन संशोधन गर्न खोजेको हो भने यसले चाहिँ मुद्दाहरूलाई टिआरसीमा पठाउनु
अथवा सरकारले सर्वोच्च अदालतको फैसलालाई नटेरेर पुनरावलोकन पनि नकुरिकन छुट्टै यो खालको राजनीतिक सहमति किन गरे हो
मलाई त्यस्तो लाग्दैन। यदि संशोधनको प्रक्रिया उसले रोजेको हो भने अदालतको फैसला बमोजिम संशोधन गर्नुपर्छ, जसले टिआरसी दुईटा आयोगहरूको अधिकारलाई कटौती गर्छ, जे उद्देश्य राखेर होइन हो, मेलमिलाप भन्ने शब्द झिकिएको छ, त्यो गर्ने अधिकार दिएको छैन आयोगलाई, त्यो आयोगलाई नदिएको हुनाले त्यही अनुसारको संशोधन हुन्छ
भनेको त्यहाँबाट मेलमिलाप भन्ने कुरो झिकिन्छ भन्न खोजे कि त्यसो गर्न सरकार तयार हुनु पर्यो हो एउटा?
हो। त्यसकारण कि त सर्वोच्च अदालतले शान्ति प्रक्रियाको, शान्ति सम्झौताको स्पिरिट अनुसार काम गर्न सकेन, त्यसकारण चाहिँ अदालतको फैसला त्यसको विरुद्धमा भयो, पुनरावलोकन गर्नुपर्छ भन्ने कुरामा अडिनुपर्छ।
हो।
यो पुनरावलोकनको पक्षमा अडिएको भए विस्तृत शान्ति सम्झौताको मर्म अनुसार दलहरू गएछन्, यो सरकार गएछ भनेर मैले बुझ्थेँ। दलहरू र सरकारले सम्झौता के गर्यो भने पुनरावलोकनको स्पिरिटमा त ऊ अडिएन, होइन संशोधन छैन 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 होइन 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 अदालतको फैसलामा पुनरावलोकन गर्ने हो भने ऐन संशोधन गर्नु पर्दैन।
देखिन्छ नि त पुनरावलोकन भनेको के गर्ने भन्ने कुरो त स्पष्ट छैन होइन, आफ्नो अनुकूल गराउन खोज्या भन्ने कुरो आइरहेछ नि, त्यो त सही हो नि।
ऐन संशोधनमा जाने हो भने पुनरावलोकन मान्दैन, पुनरावलोकन फिर्ता गरे पनि छैन।
ए
तर देखाउन र अहिले प्रचार के गरियो भने यो सम्झौताले त पुरै चाहिँ माफी दिने चाहिँ काम गरियो, त्यो हिसाबले आयो भनियो, जबकि माफी दिने नै हो भने पुनरावलोकनमा स्ट्यान्ड गर्नुपर्छ। तथ्य कुरा चाहिँ यो।
यसले गर्न खोजेको चाहिँ के त भन्ने कुरा तपाईँको पनि म दृष्टिकोण लिन्छु। श्रेष्ठजी, अब यहाँ हेर्नुहोस् त, 3 नम्बर तपाईँलाई हुन त अघि यो दुई राजनीतिक दलको एक खालको सहमति हो भन्नुभयो, तैपनि त दुई राजनीतिक दल यतिखेर सरकारमा छन् नि त होइन, र दुई राजनीतिक दल र अरू सबै मिल्यो भने भोलि कानुन पारित गर्नको लागि चाहिने संसदमा चाहिने आवश्यक सङ्ख्या पुर्याउन सक्छन् होइन त। त्यसकारण यो महत्त्वपूर्ण छ र यसले चाहिँ विशेष गरी यसको आलोचना हुने गरेको 3 नम्बर, 5 नम्बर र 7 नम्बरको बुँदाले। 3 नम्बरले चाहिँ भनिएको छ त्यहाँ विस्तृत शान्ति सम्झौताको मर्म अनुरूप सङ्क्रमणकालीन न्याय सम्बन्धी कार्य गर्न ठोस कार्यतालिकासहित 15 दिनभित्र कानुन संशोधन लगायतका प्रक्रिया अघि बढाउने मात्रै भनिएको छ होइन। यसले चाहिँ अब दण्डहीनता बढाउने, मानव अधिकारको उल्लङ्घन हुने भनेर आलोचना हुने गरेको छ। यो सही हो कि होइन भनेर अघि सोधेँ मैले।
अनि त्यो चाहिँ नि ऐन संशोधन गर्ने भन्ने कुरा चाहिँ नि दुईवटा पाटोमा छ कि त्यो एउटा त उहाँले भने जस्तै त्यो सर्वोच्चको फैसला अनुरूपको चाहिँ नि संशोधन गर्नु पर्यो।
के भन्न खोजे त? सर्वोच्चले 2071 फागुन 14 गते यो मेलमिलाप भन्ने गराउन सक्ने अथवा त्यो शब्द झिकेर गरेको
जघन्य अपराधमा चाहिँ नि मुद्दा चलाउनु पर्यो।
त्यो अनुसार संशोधन गर्ने भने कि के भने त यसमा 3 नम्बरले?
होइन होइन, सुन्नुहोस्, त्यही त भन्दैछु म। संशोधन गर्ने हो, दुईवटा पाटो छ यसको।
एउटा बेपत्ता छानबिन आयोगको चाहिँ नि ऐनमा के व्यवस्था गरिएको छ भनेदेखि बेपत्ता गर्नेहरू त्यो छानबिन गरिसकेपछि त्यो प्रमाणित भएर उसले चाहिने त्यो केसलाई अगाडि बढाउनु पर्यो भनेदेखि त्यो बेपत्ता गर्नेलाई के गर्ने भन्ने कुरा चाहिँ नि ऐनमा व्यवस्था गरिएको छैन। त्यसले गर्दाखेरि त्यसको लागि ऐन बनाउनु पर्नेछ हगि। त्यो एउटा किसिमको ऐन भयो। अर्को ऐन चाहिँ नि यो अहिले जुन सर्वोच्चले गरेको फैसला छ, त्यो फैसला गरिसकेपछि त अहिले त भ्याकुम भयो। उसले चाहिँ नि दुई तिनवटा धारालाई त्यो हटाइदिइसकेपछि अब त्यहाँ चाहिँ नयाँ व्यवस्था त गर्नु पर्यो नि। फेरि दुई किसिमको चाहिँ नि ऐन अहिले उहाँहरूको 9 बुँदेमा जुन ऐन संशोधनको कुरा गरिराखेको छ, हुनसक्छ त्यो चाहिँ नि बेपत्ता आयोगको चाहिँ नि ऐनको कुरा त्यसमा चाहिँ राखिया हो कि।
पुनरावलोकन गरे होइन, त्यो त गए, तर त्यसमा पनि टिकेनन् भन्नुभयो नि यहाँ खिमलालजीले। त्यसो गरियो भने के हुन्छ? मानवाधिकार उल्लङ्घन हुन्छ यो मुलुकमा, दण्डनीयता बढ्छ।
दण्डहीनता त बढ्छ नि। तपाईँले चाहिँ नि जघन्य अपराध गर्नुभएको छ अनि त्यसलाई तपाईँले कानुनी चाहिँ नि टुङ्गो पुर्याउन सक्नु भएन भनेदेखि त्यसले त समाजमा पनि अस्थिरता त ल्याउँछ, होइन?
ल म देवकोटाजी कहाँ आएँ। हो, यो 3 नम्बरले भने के हो आफैमा कस्तो खालको यो संशोधन गर्ने भन्ने हो स्पष्ट छैन। यसमा गर्न खोज्या के हो र यहाँ गर्न खोज्या चाहिँ दुईटा दल मिलेर, विशेष गरी अहिले एमाले सत्तामा छ, ए माओवादी अस्ति झन्डै सत्ता छोडिसकेको थियो, त्यस कारणले यी कुरालाई उसले बार्गेनिङ चिफ बनाएर यो गर्न खोज्या हो, ब्ल्याङ्केट एमनेस्टी खोज्न खोज्या हो ए माओवादीले भन्छन् नि, त्यो गर्न खोज्या हो, यो त्यो देखिन्छ।
यसको
यो
भित्री कुरा त सत्ता लेनदेनकै कुरा हो, हेर्नुहोस् बाहिर देखाउनका निम्ति गरिएको हो, थिएन।
सत्ता लेनदेनको लागि यस्तो आवश्यकै थिएन नि थियो र।
तर बाहिर चाहिँ त एउटा पपुल्यारिटी पनि ल्याउनु पर्यो, बाहिर चाहिँ केही न केही त सम्झौता गर्नु पर्यो। गर्ने बेलामा यही भयो भने पपुलर आलोचना भइरहेको हो,
पपुलारिटी भनेको झन् आलोचना भइराखेको छ, दुईटा दल मिलेर दण्डहीनता बढाइराखेका छन्, मानवाधिकारको उल्लङ्घन गर्न खोजे भनिराखेको छ फेरि होइन।
यही गल्ती भयो। पहिलो कुरा चाहिँ यसमा के हो भने पहिला ओरिजिनल ऐनमा चारवटा कुरा बन्दोबस्त गरिएको थियो। त्यसमा चाहिँ सत्य तथ्य स्थापित गर्ने, परिपूरण दिने, त्यसपछि मेलमिलाप गर्ने, मेलमिलाप हुन नसक्ने विषयमा मुद्दा चलाउने, कोही कतै समस्या थिएन। तर त्यो चारवटा पिलर सहित आएको ऐनलाई सर्वोच्च अदालतले जब खण्डित गरिदियो, खण्डित गरिदिइसकेपछि ती आयोगहरू अहिले अपाङ्ग बनेका छन्। त्यो अपाङ्ग बनेको आयोगको बारेमा सरकारको दायित्व के हुन्थ्यो, सरकारमा रहेका पार्टीहरूको दायित्व के हुन्थ्यो भने या त ती आयोगहरूलाई स्वतःस्फूर्त रूपमा उनीहरूलाई सक्षमताका साथ अगाडि बढ्नका निम्ति ऐन दिनुपर्ने थियो। यदि त्यो ऐन दिन सकिएन भने त्यो अगाडि बनाइएको ऐन सर्वसम्मतिले पास गरेको थियो, त्यसको पुनरावलोकनमा टिक्नु पर्थ्यो।
हजुर,
त्यसकारण अहिले गएको कुरामा जहाँसम्म दण्डहीनताको प्रश्न तपाईँले उठाउनुभयो, मलाई के लाग्छ भने विस्तृत शान्ति सम्झौताको परिपालनाको कुरा दण्डहीनता बढाउने कुरा होइन, त्यसको हुबहु
तर दल दुई सत्तारूढ दल जुन ढङ्गबाट अगाडि बढ्न खोजिराखेका छन्, यसले त्यो देखाइराखेको छ, यसले चाहिँ दण्डहीनता बढाउन लागेको हो, एक खालको ब्ल्याङ्केट एमनेस्टी दिनको लागि पहल गरिरहेको हो, दुईटा दल मिलेर यो गर्न खोजे जसले मुलुकमा चाहिँ दण्डहीनता बढाउँछ भन्ने कोणबाट आलोचना भइराखेको छ, त्यो सही हो कि होइन?
यो मेरो विचारमा सही के हो भने एउटा ब्ल्याङ्केट एमनेस्टी भन्ने 10 वर्षदेखि छलफल भइराखेको छ, जबकि त्यो शब्द कुनै पनि ऐनमा कुनै पनि सम्झौतामा छैन, नभनेको एउटा हो, होइन, त्यस्तो होइन, त्यो चाहिँ गलत हो, त्यो चाहिँ गलत हो।
तर पनि मर्म स्पिरिट त्यो गर्न खोज्या हो, त्यो चाहिराखेका छन् भन्छन् नि।
बरु यस्तै सम्झौता किन गर्नु पर्यो बाबा? सरकारले, सरकारमा भएका दलहरूले उसले त ऐन ल्याउने कुरा ल्याइदिनु पर्थ्यो।
ल तपाईँले त्यो ब्ल्याङ्केट एमनेस्टी कुरा गलत भन्नुभयो, तर यहाँ 7 नम्बरको मुद्दामा भनिएको छ सशस्त्र द्वन्द्वकाल र विभिन्न समयमा राजनीतिक कारणले लगाएका मुद्दाहरू फिर्ता, माफी, मिनाहाको प्रक्रिया अविलम्ब अघि बढाउने।
त्यो त विस्तृत शान्ति सम्झौताकै कुरा हो।
फिर्ता, माफी, मिनाहा मात्रै भनिएको छ नि त।
ठिक छ, ठिक छ, होइन
तपाईँले अघि चारवटा मध्ये एउटा पिलार चाहिँ पीडितले दण्ड दिन खोज्यो भने होइन, दण्ड दिने भन्ने कुरा गर्नुभएको थियो, त्यो त यहाँ देखिन्न, त्यो झल्किँदैन कहीँ।
होइन होइन, यसको दुईटा कुरा छ। एउटा द्वन्द्व बिर्सिदिउँ, द्वन्द्व बिर्सिएर रेगुलर मुद्दा पनि माफी, मुल्तबी, मिना, फिर्ता हुन सक्ने स्ट्यान्ड बाई कानुन छ, संविधानै छ।
त्यो भन्ने त पीडितले हो नि त, मुद्दा
होइन होइन, त्यो छोडिदिनुहोस्। मुद्दा चलाउने कि नचलाउने राज्यको कुरा हो, मुद्दा फिर्ता लिने कि नलिने राज्यको कुरा हो, माफी दिने पनि राज्यको कुरा हो। त्यो संविधानै व्यवस्था छ, एउटा पाटो त्यो हो।
त्यसमा पीडितको रोल छैन, उसले दिन चाहेन भने पीडकलाई उसले दिन चाहेन।
छैन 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 छैन, पीडितको रोल होइन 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 छैन। अहिले सङ्क्रमणकालीन न्यायको सन्दर्भमा पीडितको सहमतिको कुरा ल्याइयो। त्यो बाहेक पनि रेगुलर संविधानमा, दुनियाँका संविधानमा लेखेको कुरा के हो भने मुद्दा चलाउने, फिर्ता गर्ने, माफी गर्ने, मिना गर्ने राज्यको अधिकारको कुरा हो भनेर राखिया हुन्छ। दुईटा क्याटेगोरीमा बाँड्नुपर्छ। यदि त्यसले मानवाधिकार उल्लङ्घन गर्यो भन्ने हो भने रेगुलर संविधानमा त्यो व्यवस्था किन राख्या? त्यो व्यवस्थै राख्न हुँदैन थियो। अहिले भर्खरै जारी गरेको संविधानमा त्यो राखिएको छ। सङ्क्रमणकालीन न्यायको बारेमा यसले त्यसले उल्लङ्घन गर्छ भन्ने हो भने पीडितहरूको पनि सहमति लिने, उनीहरूको पनि कुरा बुझ्ने, उनीहरूसँग पनि कुनै न कुनै रूपमा सहभागी गराउने भन्ने कुरा त ऐनमै थियो।
ऐनमै छ अहिले पनि, त्यसलाई कुनै आपत्ति जनाउनु पर्ने कुरा होइन। त्यसकारण यहाँ लेखिएकै कुराले दण्डहीनता बढ्यो, मानवाधिकार उल्लङ्घन भयो भन्ने कुरा चाहिँ म मान्दिनँ। तर लेख्न किन पर्या हो मैले यो बुझेको छैन। लेख्न जरुरी थिएन, सरकारले त गर्ने हो, सरकारमा भएका दलहरूले त गर्ने हो।
ए यही गर्ने हो, यही गर्ने हो। यहाँ जे जे लेखिया छ नि 3वटा बुँदामा त्यही गर्ने हो कि अरू फरक गर्ने हो?
होइन उसलाई राज्यले जे ड्युटी दिएको छ, शान्ति सम्झौतामा जे लेखिएको छ, होइन हो, होइन त्यही त सर्वोच्च अदालतले एउटा कुरा भन्यो भनेपछि त यही सरकारले हो नि पुनरावलोकन हाल्या।
छैन, स्पष्ट भएन नि त। त्यो त सर्वोच्चले एउटा कुरा भनिदियो, दलहरू एउटा कुरा गर्न खोजिराखेका छन्। अनि
पुनरावलोकनमा सरकारको के हो मत भन्नु पर्यो नि, कि पुनरावलोकन फिर्ता गर्छु भन्नु पर्यो, अब म यो बाटो हिँडेँ भन्नु पर्यो, होइन भने पुनरावलोकनमा टिक्नु पर्यो।
ल श्रेष्ठजी,
यो चाहिँ ढङ्ग नपुगेको कुरा हो भन्छु म चाहिँ।
यो 7 नम्बर बुँदा पढ्दाखेरि यसले आफै चाहिँ दुईटा दल मिलेर दण्डहीनता बढाउन खोजे। हिजो द्वन्द्वकालमा भएका विभिन्न घटनाहरू कोही राजनीतिक प्रकृतिका थिए होला युद्धको बेलामा भएका, कोही त्यो राजनीतिक प्रकृतिको त्यसको आवरणमा चाहिँ अपराधहरू भएका थिए होइन। त्यो त कतिपय केसमा तत्कालीन माओवादीले स्वीकारे पनि हो, हामीबाट गल्ती भयो भनेर स्वीकारे पनि हो। कतिपय केसमा थुप्रै केसहरू त्यस्ता छन् राज्य पक्षबाट नै भएका छन् होइन। अघि यहाँ खेमलालजीले भन्नुहुन्थ्यो 80% मानिस राज्य पक्षबाट मारिएका छन् होइन। के हो भन्ने कुरो त अब यसले पत्ता लगाउला। 7 नम्बर बुँदाले चाहिँ के भने हो त? यो यसले दण्डहीनता बढाउनै खोज्या हो त? म एकचोटि पढेर सुनाइदिन्छु है त। सशस्त्र द्वन्द्वकाल र विभिन्न समयमा राजनीतिक कारणले लगाएका मुद्दाहरू फिर्ता माफी मिनाको प्रक्रिया अविलम्ब अघि बढाइने भनेर दुई दल सहमत भए। यसले के गर्छ?
अनि एउटा कुरा हेर्नुहोस्, यो सत्य निरूपण आयोग र बेपत्ता छानबिन आयोग भनेको यिनीहरूको एउटा इन्टरनेसनल मापदण्ड छ। त्यो मापदण्डमा यो आयोगले काम गरेन भने भोलि इन्टरनेसनल कम्युनिटीले चाहिँ नि यो आयोगलाई चाहिँ नि अस्वीकार गर्न सक्छ, है, यसको रिकग्निसन चाहिँ नि फिर्ता लिन सक्छ। त्यो अवस्थामा अहिले तपाईँको यहाँ दुईवटा दल बिचमा भयो, हामीलाई चाहिँ नि सत्ता साझेदारीको क्रममा चाहिँ नि हामीले आफ्नो अन्डरस्ट्यान्डिङमा कुनै सम्झौता गऱ्यौँ र ऐन बनायौँ भने त्यो मजाकको खेल होइन। त्यो गरेर भोलिका दिनमा चाहिँ, किनभने हाम्रो आन्तरिक कुरा मात्रै रहेन, अब यो तपाईँको इन्टरनेसनल इस्युज भइसकेको छ। मानव उल्लङ्घन, मानव अधिकार हो, मानव अधिकार उल्लङ्घनको घटनाको चाहिँ नि कुनै नेसनल बाउन्ड्री हुँदैन, यो इन्टरनेसनल जुरिस्डिक्सनमा पर्ने भएको भएर अहिले तपाईँको यहाँ दुई पार्टीले तीन पार्टीले गरेर यहाँ चाहिँ कुनै काम गरियो भनेदेखि भोलिका दिनमा चाहिँ त्यसको इन्टरनेसनल रिकग्निसन नरहेको अवस्थामा झन् ठुलो चाहिँ नि दुर्घटना देशले भोग्नुपर्ने हुन्छ।
जसरी कुमार लामा बेलायतमा जेलमा परे, त्यसै गरी अरू पनि अन्तर्राष्ट्रिय
त्यस कारणले यस किसिमको चाहिँ नि सम्झौता राजनीतिक स्टन्टको रूपमा चाहिँ नि आएको हुनसक्छ। भोलि यही आधारमा तपाईँले भने जस्तै चाहिँ नि हुन्छ भन्ने चाहिँ मलाई विश्वास लाग्दैन।
यो आधारमा भयो भने चाहिँ अन्तर्राष्ट्रिय समुदायले पनि भोलि कुमार लामाकै जस्तै केही केसहरू हुन सक्छ भने हो तपाईँ?
हुन्छ नि, किन नहुने? कुमार लामा अहिले भर्खरै चाहिँ बसिराखेको छ, उहाँ लन्डनमा बसिराखेको छ, त्यो त निश्चित छ नि।
ल खेमलाल।
सुशीलजी, वास्तवमा यो विषयवस्तु निकै गम्भीर विषयवस्तु हो, यसको संवेदनशीलता पनि त्यत्तिकै माथि छ।
त्यही त 10 वर्षसम्म तपाईँहरू सबैजना गम्भीर किन नभए?
हो होइन, यो इस्यु कहिले पनि छुटेन। शान्ति प्रक्रियामा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर हुँदाका दिनदेखि आजका दिनसम्म यसको छलफल भइराखेको छ। तर म तपाईँलाई एउटा कुरा स्वीकार के गर्छु भने जुन गम्भीरताका साथ यो विषयवस्तुलाई लिनु पर्थ्यो लिएन। अहिले सत्तारोहणको सत्ता बाँडफाँडको विषयवस्तु आयो, यो विषयवस्तु आयो, यो सत्ता बाँडफाँडसँग यो विषय जोड्न हुँदैन थियो। अपोजिसनमा बसेको पनि अर्कोमा बसेको, मलाई गजब के लागेको छ भने नेपाली कङ्ग्रेससँग भएको सम्झौता जुन सही भएन, सही नभएकोमा पनि यिनै विषय छन्, एमालेसँग भएको विषयमा पनि यिनै विषय छन्। भनेपछि त कङ्ग्रेस, एमाले, माओवादी तिनटै कुरा त विषयवस्तुमा त सहमत रहेछन् त, सहमत रहेछन् नि। यो सहमत भएको विषय त संसदभित्रको 2/3 भन्दा बढी मतले यसलाई मान्दछ भने संविधानै संशोधन गरेर समाधान गरे पनि हुन्थ्यो नि। तर समाधान गर्न
त्यही त संविधान संशोधन गर्दाखेरि अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय मानव अधिकारका प्रावधानहरूलाई त्यसलाई स्वीकार्नु पर्यो नि त।
होइन,
यहाँ एउटा आरोप लागिराखेको आरोप चाहिँ तपाईँ पनि पूर्व माओवादी हुनुहुन्छ होइन त, पूर्व माओवादीबाट सभासद बनेर पहिलो संविधान सभामा तपाईँ हुनुहुन्थ्यो, खैर यतिखेर नयाँ शक्तिको प्रवक्ता हुनुहुन्छ।
ठिक छ, ठिक छ।
तर तपाईँहरूलाई लागिराखेको डर भनेको चाहिँ केही गरेर सबैलाई जेल हाल्ने हो कि अथवा विभिन्न घटना हामी सबै पर्ने हो कि भन्ने सधैँ तपाईँहरूलाई त्यो डर र त्यो डर बेला बेला प्रतिबिम्बित भइरहन्छ र त्यो पछिल्लो प्रक्षेपण चाहिँ नौबुँदे हो भन्छन् नि मान्छेहरू है।
मेरो विचारमा हो यसो नहुनु पर्ने थियो। तपाईँले भनेको कुरामा त्यो भयो होला। हुनुपर्ने त के थियो भने यहाँ पीडित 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 भनिन्छ नि, पीडित त 80% चाहिँ पीडित को भन्दा माओवादी हो नि। पीडितको सहमति लिने भन्ने कुरामा सबभन्दा बढी माओवादी खुसी हुनुपर्ने हो नि। दण्डित गर्ने भनेर भन्दाखेरि 80% त तत्कालीन राज्यका पक्षधरहरू पीडित हुने, दण्डित हुने हो नि। तर हो, त्यसकारण तपाईँले भनेको
त्यसो हो भने सुन्नुहोस् न, एमाले र ए माओवादी मिलेर यो खालको जसले फिर्ता लिने, माफी र मिनाहाको मात्रै कुरा किन गरियो यहाँ?
हो, तपाईँले भनेको कुरामा म ठ्याक्कै त्यहीँनिर आउन खोजेको कुरा के हो भने बुझाइ गलत भयो। माओवादीले बुझ्दाखेरि के बुझ्यो भने यो जम्मै मेरा विरुद्ध, हाम्रा विरुद्ध मात्रै आइपर्ने कुरा हो, त्यसो भएको हुनाले यसका निम्ति हाल्छन् हो, यतातिर जाउँ भन्ने जुन सोच रह्यो त्यो गलत हो, त्यो गलत हो।
एक एक गरेर हामीलाई जेल हाल्छन्, त्यसकारण यतातिर जाउँ भन्ने सोच रह्यो होइन त? त्यसो गर्नुहुन्छ ल, गर्ने के ठ्याक्कै भन्नुहोस् त।
हो, गर्ने के हो भने हिजो द्वन्द्वका बेलामा सत्तारूढ दलबाट 80% मानवाधिकारको उल्लङ्घन या घटनाहरू माओवादीको तर्फबाट 20% होइन ठिक छ, ओके ठिक छ, पत्ता लाग्ला।
त्यो तपाईँको भनाइ हो, कति हो त सत्य निरूपण त मेलमिलाप आयोगले पत्ता लगाउँदै जाला नि त, अब गर्ला नि त होइन?
पत्ता लागिसकेपछि ऐनले पनि विश्वास गरेको कुरा, राज्यले पनि विश्वास गरेको कुरा के हो भने आयोगहरूलाई विश्वास गरौँ, आयोगहरूलाई छानबिन गर्न दिउँ प्रक्रियागत ढङ्गले, पहिला सत्यको अन्वेषण गरौँ, तथ्य स्थापित गरौँ, पीडितहरूलाई परिपूरण दिने काम सकौँ, त्यसपछि मेलमिलाप गर्नुपर्छ कि मुद्दा चलाउनुपर्छ भन्ने बारेमा आयोगलाई विश्वास गरौँ। अहिले यसको समाधान यही हो। यस्ता कुरा लेख्न जरुरी थिएन। आयोगलाई विश्वास गर्ने, आयोगलाई सहयोग गर्ने, सभापतिजीले भनिरहनु भएको छ आयोगलाई सघाउ पुर्याइदिने हो भने सबै कुरा आयोगले गर्छ भनेर त विश्वास गरेको हो त, त्यहाँ गर्नु पर्थ्यो।
अब अर्को एउटा कुरा पनि छ नि, अर्को एउटा कुरा छ नि, अहिले अदालत
तर यसले भनेको कुरा चाहिँ मान्यजीले अघि भन्नुभयो आयोगले काम गर्दैछ, आयोगलाई पनि अविश्वास गरे जस्तो, तत्कालीन ऐन छ त्यसलाई नि अविश्वास गरे जस्तो, शान्ति सम्झौता छ त्यसलाई नि अविश्वास गरे, सबै केही पनि होइनन्, हामी दुई दल मात्रै भयङ्कर हौँ भने जस्तो गरी जुन आयो, जसको प्रभाव बाहिर चाहिँ दण्डहीनता बढाउनका निम्ति दुई दल सहमत भयो भन्ने पर्यो, यो गलत भयो भन्ने मलाई लागेको छ। यसरी जान हुँदैन थियो। तथ्य जे थियो शान्ति सम्झौताको पालना गर्ने कुरा, त्यो पालना गर्ने कुराका निम्ति मुद्दा फिर्ता लिने कुरा त्यही शान्ति सम्झौता भनेको थियो। आज मुद्दा फिर्ता लिनका निम्ति त्यो कहिले सम्झौता भएको, सम्झौता भएकै क्याबिनेटले मुद्दा फिर्ता गरिदिएको भए पनि हुन्थ्यो। राज्यलाई त्यो अधिकार थियो, त्यो गर्दैन, गर्न सक्दैन। ऐन प्रस्तुत गर्ने कुरा त्यही दिन गरे भए हुन्थ्यो, त्यो पनि गर्दैन। तर लेख्छ, लेखेर बाहिर के भन्छ भने साँच्चै यी दुई दल त दण्डहीनता बढाउनै लाग्या हुन् क्या भन्ने प्रचार गरिदिन्छ। त्यसले गर्दा यसो गर्नु बेठिक थियो भन्ने मेरो भनाइ हो। शान्ति सम्झौता र त्यो ऐनले जे व्यवस्था गरेको छ त्यसले कहीँ पनि ब्ल्याङ्केट एमनेस्टी भन्दैन, कहीँ पनि मुद्दा नचलाउने भन्दैन, तर मेलमिलाप गर्ने पनि भन्छ। यी तिनवटा कुराको सन्तुलनमा यसको समाधान खोज्नुपर्छ भन्छु म चाहिँ।
श्रेष्ठजी, ल अब मानव अधिकारको उल्लङ्घन पनि हुन दिनु भएन होइन त, दण्डहीनता बढाउन त्यो पनि दिनु भएन, र शान्ति प्रक्रियाको मर्म, त्यो स्पिरिट, त्यो भावना जुन छ नि त्यसलाई पनि निष्कर्षमा पुर्याउनु पर्यो। कुरो त यति हो नि है। र पीडितहरूलाई न्याय दिनु पर्यो। अघि यहाँ कुरो आयो नि, अब न्याय दिने कि अथवा पीडितलाई सजाय दिने कि नदिने भन्ने कुरामा पीडितलाई सोध्नु पर्ने, उसले जे भन्छ त्यही हुने भन्नेको प्रावधान त्यो पनि त हुनु पर्यो। पीडितलाई हामी फेरि शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने चाहिँ भनिरहने, अनि पीडितलाई झन् पीडा दियो भने त त्यो त शान्ति प्रक्रिया निष्कर्षमा पुगेको ठहर्दैन, उसको मनभित्रको त्यो तुस पनि पखाल्न दिने एक खालको अवस्था हो नि त यो, होइन? कुरो त यति हो नि। यो विभिन्न कोणबाट उछालिराखेको छ, एउटातिर फियर फ्याक्टर छ, ऊ एउटा कोणबाट डराइराखेको छ।
होइन, तर एउटा कुरा मलाई चाहिँ नि यसमा यो दुईवटा आयोगको बारेमा कस्तो लागिरहेको छ भनेदेखि लगभग 14-15 महिना भयो यो आयोग गठन भएको, 10 वर्ष पछि गएर यो आयोग गठन भयो। यो आयोग गठन भइसकेपछि यो आयोग गठन चाहिने भएर कसको लागि गठन भयो त भन्दाखेरि तपाईँको द्वन्द्वमा चाहिने सामेल चाहिने पक्षहरूको इन्ट्रेस्टमा भयो।
2071 माघ 27 गते गठन भयो यो आयोग।
भोलिका दिनमा चाहिने जब कर्णेल कुमार लामालाई समात्यो उहाँ
होइन होइन, तपाईँको दल त यतिखेर सरकारमा छ नि त। यहाँ खिमलालजीले भन्नुभयो त्यो सर्वोच्च अदालतले गरेको त्यो फैसला 2071 फागुन 14 गते गरेको मेलमिलाप आयोग र बेपत्ता आयोगको त्यो उसमा छ नि माफी, आम माफी अथवा त्यहाँ दिन सक्ने व्यवस्था खारेज गरेको छ नि।
छ,
मेलमिलाप गर्ने व्यवस्था।
हो, त्यो विरुद्धमा हालेको पुनरावलोकनमा सरकार के हेर्दै बसिराखेको छ अहिलेसम्म?
अब त्यो त सरकारलाई सोध्नुहोस् होइन, मैले खालि समग्रमा भने सुन्नुहोस् न, राजनीतिक शक्ति
तपाईँको दल सरकारमा छ र तपाईँ यसमा सम्बन्धित हुनुहुन्छ, किनभने तपाईँ मानवाधिकार संसदीय समितिको सभापति हुनुहुन्छ, चासो लिनु पऱ्यो नि समिति।
होइन, मैले त्यही त मेरो आफ्नो अनुभवको कुरा भन्दैछु। यो चाहिँ दुईवटा आयोग वास्तवमा चाहिँ नि त्यो जुन कन्फ्लिक्टिङ पार्टी छ दुईवटा चाहिँ नि द्वन्द्व दुईवटा पार्टी, राज्य र चाहिँ नि माओवादी, उहाँहरूलाई नै चाहिँ सेफ ल्यान्डिङ गर्नलाई भनेर आएको आयोग हो यो। अब यो तर सुन्नुहोस् न, हो, तर यो चाहिँ नि आयोग गठन भइसकेपछि कुनै पनि राजनीतिक शक्ति, राजनीतिक दल चाहिँ नि उत्साहित भएन।
तत्कालीन अवस्थामा काङ्ग्रेस एमाले सत्तापक्षी र तत्कालीन माओवादी विद्रोही पक्षी, होइन?
हुन्छ नि, अब यो आयोगलाई चाहिँ सफल बनाउनुको निम्ति यसलाई सहयोग गर्नु पर्यो भनेर चाहिँ विभिन्न कोणबाट चाहिँ राजनीतिक नेताहरू, राजनीतिक दलहरूले यदि गरिदिया भएदेखि अहिले धेरै ठुलो चाहिँ नि समस्याको समाधान निस्किन्थ्यो होला। तर सबै राजनीतिक दल चाहिँ नि यो आयोग सकेसम्म चाहिँ नि जसरी 10 वर्षपछि गठन भयो त्यसै गरी यो चाहिँ नि बिस्तारै चाहिँ नि गइराखोस् भन्ने हिसाबबाट, जबकि उहाँलाई थाहा छ यो इन्टरनेसनल चाहिँ नि धेरै ठुलो प्रेसर आउन सक्छ भनेर, किनभने आउन सुरु भइसक्यो
त्यो त तपाईँहरूले पनि त्यही भनिरहनु भएको छ नि, अहिलेको सरकारले के हेरेर बसिरहेको छ त? यो कसैलाई नै आफ्नो चासोको विषय होइन भन्ने भएको छ। अब माओवादीलाई के डर छ भने हामीलाई चाहिँ हाल्ने हो कि ल तान्दा पहरो सबै गरेर हाल्ने हो कि भन्ने भएको छ होइन।
भएको छ, हाल्ने भयो होइन। माओवादीलाई मात्रै छैन, सेनाहरूलाई पनि छ।
माओवादीको डर चाहिँ यो छ होइन।
अहिले तपाईँको भर्खरै म चाहिँ नि जुम्ला पुगेर आएँ र मैले यो उजुरीको प्रक्रियालाई चाहिँ नि हेरेँ। अब हेर्ने क्रम छ, सेना कहाँबाट
डर सेनालाई छ, सेनाले त आफै निर्णय गरेर त गएको थिएन होइन, सेना आफै निर्णय गरेर त युद्धमा गएको थिएन, तत्कालीन सरकारको आदेश अनुसार गएको थियो।
होइन होइन सुन्नुहोस् न, तर त्यही पनि उनीहरूलाई डर चाहिँ किन रहेछ भनेदेखि उनीहरूले चाहिँ उजुरी कसको कसको नाममा पर्यो, सेनाको को को मान्छेको नाममा परेको छ भनेर सोधखोज गरेर हिँडेको रहेछ त्यहाँ। अब भनेपछि उनीहरूलाई पनि डर छ नि, उनीहरूको नाममा पनि चाहिँ उजुरी पर्न सक्छ।
कुरो माथिबाट सुरु गरौँ क्या। तत्कालीन अवस्थामा युद्धको नेतृत्व गर्नुभएको प्रचण्डजी बारम्बार एकचोटि प्रधानमन्त्री हुनुभयो, भेरी भेरी प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ उहाँ होइन त।
हो हो हो
तत्कालीन युद्धरत अवस्थामा शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो
त्यस पछाडि एमालेको पनि एमाले पनि सरकारमा गएको थियो होइन, तपाईँहरू पनि हुनुहुन्थ्यो होला।
छ,
हो, त्यो माथिकोबाट कुरा गर्न थालौँ ल, अब तलबाट होइन, जो फिल्डमा खटिएका थिए तलबाट होइन, माथिबाट कुरा गर्न थाल्यो भने कुरो अब मिल्दै मिल्दै आउला।
सूर्यराजी नै हुनुहुन्थ्यो
गर्नुपर्ने के हो त?
होइन।
दण्ड सजाय पाउनुपर्ने हो भने पाउनु पर्यो होइन, होइन राजनीतिक त्यो एउटा मुद्दा थियो, राजनीतिक प्रकृतिको थियो भने अब अहिले हामी शान्ति प्रक्रियालाई टुङ्ग्याउने भनेका छौँ, नयाँ ढङ्गबाट फेरि शान्ति प्रक्रिया भाँडिने किसिमबाट जान पनि मुलुकलाई नहोला।
हो त्यो गर्नु
यसको अर्थ फेरि पीडितलाई पुनः पीडा दिने भनेको होइन है, त्यो एजम्सन मलाई भन्नुहोस् त के गर्ने अब?
होइन। मैले भने नि यो चाहिँ नि तपाईँको के भनेदेखि जसरी यो ऐनको चाहिँ नि स्पिरिट थियो मेलमिलाप गराउने, मेलमिलाप नभइसकेपछि चाहिँ नि मुद्दामा लैजाने, त्यो मुद्दाबाट चाहिँ नि कसरी समाधान हुन्छ त्यसरी खोज्ने। यो तपाईँको अब यो यसैले उछाल्यो भनेर भन्न मिल्दैन, किनभनेदेखि धेरै पक्षहरू योसँग सम्बन्धित छ र कोही पनि सिरियसली चाहिँ नि यसलाई सफल बनाऊँ भनेर लागि नराखेको अवस्थामा चाहिँ कसरी भन्ने फलानाले फलाना यसमा चाहिँ नि इन्भल्भ छ भनेर।
उछाल्ने कहाँनिर हो त? कुरो बारम्बार उछाले कसले हो? ल देवगढीजी के भएको यो जेलिया किन हो यो यति धेरै?
एकदम एकदम ठिक भन्नु। यसको चाहिँ सबभन्दा पहिला सङ्क्रमणकालीन न्यायको बारेमा बुझाइमा अघि पनि अलिकति आयो। एक थरीले यो माओवादीलाई मात्रै हो भने हो, सही चाहिँ के हो भने कुनै मुलुकको कालखण्डमा द्वन्द्व भएको थियो, द्वन्द्वमा हुनुपर्ने मात्रै भएनन्, केही केही नहुनुपर्ने पनि भए, सत्ताको तर्फबाट पनि भए, विद्रोहीको तर्फबाट पनि भए।
कुन चाहिँ बुझाइ सही हो?
ती हुनुपर्ने विषयवस्तु जे थिए तिनका बारेमा अहिले चाहिँ जे उपलब्धि हासिल भयो, नयाँ संविधान आयो, त्यसबाट चित्त बुझाउँ।
हो, अब एउटा कुरामा बोल्नुपर्ने नहुनुपर्ने कुराको विषयमा स्वीकारौँ, त्यो अपराध हो भने अहिलेको कानुन नियम के अनुसार छ त्यो अनुसार दण्ड भोग्न तयार हौँ, कुरो सकिहाल्यो।
नहुनुपर्ने विषयका सन्दर्भमा एक्ज्याक्टली हो। यसका निम्ति आयोगहरू बनाइयो। आयोगहरूको फेरि त्यो नियुक्ति प्रक्रिया यति चाहिँ लामो, यति राम्रो, यति विश्वसनीय बनाइयो, योग्यता तोकियो ऐनमा, त्यसपछि सभामुखको अध्यक्षमा सिफारिस समिति बनाइयो, सार्वजनिक सुनवाई गरियो, नियुक्त गरियो, अधिकार दिइयो। अधिकार दिइसकेपछि उसको अनुसन्धानको प्रक्रियाबाट यो मेलमिलापमा जान लायक हो भन्ने ठान्यो, मेलमिलापको प्रक्रिया अगाडि बढाउँछ। होइन यो त मुद्दै चलाउन आवश्यक छ भन्ने ठान्यो आयोगले भने मुद्दा चल्छ। यसमा कुनै दुविधाको कुरै छैन। यो कुरा हो एक्ज्याक्टली।
त्यसो गर्न नदिन खोज्यो दुईटा दल मिलेर भन्ने प्रश्न आयो कि अब चाहिँ अस्तिबाट
अघि मान्यज्यूले भन्नुभयो नि, ती आयोगहरूलाई अदालतले अधिकार कटौती नगरिदिएको भए, ती आयोगहरूका बारेमा सरकार र राजनीतिक दलहरू गम्भीर भएर तिनलाई सहयोग गरिदिएको भए त्यसले निष्कर्षमा पुर्याउँथ्यो। अहिले पनि उपाय के हो भने आयोगहरूलाई अधिकार सम्पन्न बनाउने, त्यसपछि उनलाई अनुसन्धान गर्न दिने र निष्कर्षमा पुर्याउन दिने। ती आयोगहरूले मानिलिउँ ल मुद्दा चलाउनु पर्ने आवश्यक ठान्यो भनेर भन्यो भने मुद्दाका निम्ति फेस गर्ने, होइन मेलमिलाप गर्नुपर्छ भनेर आयोगले ठान्यो भने मेलमिलापको निम्ति आपत्ति नगर्ने।
अब सर्वोच्च अदालतमा 9 बुँदे सहमतिको विरुद्धमा मुद्दा परेको छ होइन त? यसमा सर्वोच्चले गर्ने भनेको के हुनसक्छ? झन् यो कचल्टिने भन्छ नि, त्यतातिर जान लाग्यो क्या। आयोग गठन भइसकेको थियो, त्यही आयोगले गर्ने के के काम कर्तव्य त्यो अनुसार अगाडि बढायो भयो गइसक्थ्यो होइन।
हो
नयाँ ढङ्गले कचल्टिने भयो नि कुरो त
भने दुईवटा राजनीतिक पार्टीले, राजनीतिक पार्टी भनेको चाहिँ नि कुनै ऊ त होइन, सरकारी निकाय त होइन। त्यो दुईवटा राजनीतिक व्यक्तिले, दुईवटा राजनीतिक पार्टी हो नि, पार्टीले गरेको छ, उसले के के सम्झौता गर्छ, के के गर्छ त्यो सम्झौता गरेको चाहिँ नि सर्वोच्च अदालतले चाहिँ नि यो चाहिँ नि मुद्दा लिने भने नै मैले बुझ्न सकेको
सरकारमा छ नि त। त्यसो गर्न पाउँछ त? अनि दलले नेता बदल्ने खालको सम्झौता गर्न पाउँछ?
हो।
छैन।
वास्तवमा मान्यज्यूले भनेको कुरामा मलाई पनि लागेको कुरा के भने
त्यो मुद्दा कसरी चलिरहेको छ,
होइन होइन श्रेष्ठजी, तर यो त महत्त्वपूर्ण
हाम्रो
भोलि तपाईँ र मेरो बिचमा कुनै चाहिँ नि एग्रिमेन्ट हुन्छ।
हो नि त। अनि तपाईँ र म बिचमा चाहिँ अब ब्याङ्क लुट्ने अथवा यो गर्ने त्यो गर्ने भन्ने अग्रिमेन्ट भयो भने के हुन्छ?
ब्याङ्क लुट्ने भने फौजदारी कुरा हो, त्यो कुरा बेग्लै हो।
भयो भने भनेको उदाहरणका लागि मैले भनेको।
तर तपाईँको मेरो बिचमा कुनै सम्झौता हुन्छ त्यो कोर्टले चाहिँ उठाउने
या दण्डहीनता बढाउने खालको आलोचना आइराखेको छ नि त। यसले दण्डहीनता बढाउन खोज्यो, मानवाधिकारको उल्लङ्घन गर्न खोज्यो भन्ने कुरा आइरहेको छ नि त।
सुशीलजी, वास्तवमा यसैमा मान्यजीले भनिरहेको कुरामा चाहिँ वास्तवमा हाम्रो सर्वोच्च अदालतले आफ्नो दायराभन्दा केही केही दायरा मिचेर योभन्दा अगाडि ऐन बदर गरिदिएको कारणले पनि समस्या आयो।
तर उसले अन्तर्राष्ट्रिय सुन्नुहोस् त विभिन्न प्रावधानलाई हेरेर गरे हो नि होइन।
अहिले दुई ठिक छ, होइन उसले त संविधान हेर्नुपर्ने हो नि त। संविधानको कुन चाहिँ धारा उल्लङ्घन भयो भन्ने कुरा चाहिँ भन्छ, त्यो भन्दैन नि।
अनि त्यसो भन्दै गर्दाखेरि अन्तर्राष्ट्रिय मानवाधिकारका मान्यतासँग बाजिने गरी आउने नियम कानुनको विरुद्धमा बोल्नै पाउँदैन हो।
सँगसँगै होइन, नियम कानुनको बारेमा बोल्ने हो, तर त्यो नियम कानुन, त्यो नियम, त्यो संविधानको कुन चाहिँ धारासँग बाजियो भन्ने कुरा भन्ने हो। नियम चाहिँ अन्तर्राष्ट्रिय मान्यतासँग बाजियो भन्ने होइन। त्यसकारण त्यो फैसलाको
तपाईँले भनेअनुसार जाने हो भने त नेपालमा त कुरो मिल्ला, तर बाहिर जाँदा त समस्या हुने रहेछ नि।
होइन, यसैको त्यो पुनरावलोकन राज्यले सरकारले दर्ता गर्दाखेरि त्यही भन्यो, संविधानसँग बाजियो भनेको भएदेखि संविधान पालना गर्नुपर्छ, तर अन्तर्राष्ट्रिय मान्यतासँग बाजियो भन्ने कारणले हुँदैन भन्यो एउटा।
ल बुझेँ, यो सबै भएर सर्वोच्चले पनि यसलाई खेमलालजी हो यो
दोस्रो चाहिँ मान्यज्यूले भन्नुभयो दुईटा दल सम्झौता गरे, अनि दुईटा दलले गरेको सम्झौताको विषय पनि सर्वोच्च अदालत चाहिँ एकदम त्यो कसिएर पाखुरा सुर्केर त्यो हेर्नुपर्ने हो।
अनि दुईटा दल त सामान्य दल होइन नि त, सत्तारूढ हो।
प्रश्न यो
उसले संसदमा भोलि यही विषयलाई उसले
सरकारले ठिक छ, सरकारले निर्णय गर्ला, सरकारले निर्णय गर्ला हो।
होइन, राजनीतिक पार्टी हो नि, राजनीतिक पार्टीले दल चलाउनुको निम्ति विभिन्न किसिमका सम्झौता गर्छ।
सरकारले निर्णय गरेपछि संविधान अनुकूल भएन भने त्यसपछि कोही गयो भने अनि हेर्ला नि त। दुईटा दलबीच भएको सम्झौतालाई सर्वोच्च अदालतको आफ्नो एम्बिटभित्र लिने कुरा हिजोदेखिको, आज मात्रै होइन, हिजोदेखि जहाँ जहाँ सर्वोच्च अदालतले आफ्नो दायरा मिचेर अगाडि बढ्न खोज्यो समस्या त्यहीँबाट परेको छ, गाँठो त्यहीँबाट परेको छ, राजनीतिक उल्झनहरू पनि त्यहीँबाट परेका छन् भन्ने कुरा त मान्नु पर्यो नि। त्यसकारण अहिले चाहिँ संविधानभन्दा बाहिर जाने कुरा सर्वोच्च अदालतले पनि नगरिदिए हुन्थ्यो,
अनि दुईटा दलले चाहिँ गर्न पाइन्छ भनेको नि।
दलहरूले पनि नगर्ने हो। मैले त भने दलहरूले यो के गरे, जात्रा गरे, दलहरूले किन गर्ने? सरकारमा छन्, ऐन ल्याउनका निम्ति सम्झौता गर्नुपर्छ, ऐन ल्याउनका निम्ति उनको अधिकार होइन, उनको दायित्व होइन, ऐन ल्याइदिए भइहाल्थ्यो नि। मुद्दा फिर्ता लिनका निम्ति उनलाई संविधानले अधिकार दिएको छ, किन लेख्नु पर्थ्यो? यहाँ गरे हुन्थ्यो नि फिर्ता। फिर्ता गरेको विषयमा मुद्दा पर्यो भने सर्वोच्च अदालतले हेर्थ्यो।
अर्को पनि छ, 5 नम्बर बुँदामा भनिरहेको छ द्वन्द्वकालमा घरायसी कागजको आधारमा खरिद बिक्री गरिएको जग्गाको संहितालाई प्रस्तुत प्रमाणका आधारमा रजिस्ट्रेसन गर्ने होइन। त्यो बेलाको के भन्नुहुन्थ्यो तपाईँहरू?
हो,
जनसत्ता भन्नुहुन्थ्यो क्यारे है।
जनसत्ताले खरिद बिक्री गर्यो
अनि त्यसले खरिद बिक्री गरेको कुरोलाई अहिले मान्यता दिने भने
हो, त्यो कुरा त्यही हो।
किन दिने मान्यता?
हिजोको जनयुद्धलाई मान्यता दिएको हो नि, हिजोको जनमुक्ति सेनालाई मान्यता दिएर समायोजन गरे हो नि। अनि हिजो भएका घटनाक्रमहरूको बारेमा छानबिन गर्नका निम्ति संवैधानिक आयोगहरू बन्या हो नि।
अनि तत्कालीन त्यो तथाकथित जनसत्ताले जबरजस्ती आफ्नो कोणबाट गरेको कुरोलाई अहिले धमाधम मान्न थाल्ने। अब
त्यति बेला एउटा तथ्य कुरा के हो भने, तथाकथित त भन्नुभयो तपाईँले, एउटा तथ्य कुरा के हो भने जग्गा लेनदेनको कुरा, खरिद बिक्रीको कुरा गैर माओवादीहरूको बढी छ। राप्रका मान्छे छन्, कङ्ग्रेसका मान्छे छन्, जग्गा किनबेच गरेका छन्, सदरमुकाम बाहेक अन्त एक्सेस थिएन, गाउँ गाउँमा जनसत्ताहरू थिए, जनसत्ताले गरेका छन्, त्यो सत्य कुरा हो। यसका बारेमा माओवादीको भन्दा बढी चिन्ता, माओवादीको त सम्पत्ति बुझाएका थिए पार्टीमा, कङ्ग्रेस एमाले राप्रपाका मान्छेहरूको जग्गा जमिन थियो, कारोबार गर्नका निम्ति बिक्री वितरण गर्थे। त्यो चिजलाई अहिले वैधानिकता दिनका निम्ति आएको विषयवस्तु हो।
त्यतिखेर तत्कालीन अवस्थामा तपाईँहरूले जग्गा कब्जा पनि त गर्नुभएको थियो नि ठाउँ ठाउँमा होइन। त्यतिखेर कहाँ कहाँ कब्जा गरेर कसको नाममा रजिस्ट्रेसन पो भएको छ कि के भएको छ त्यसलाई अब छैन भन्ने आधार के
कब्जा गरेका विषय त छैन, होइन, ठिक छ, कब्जा गरेका विषय आएछन् भने ती पनि आउलान्, तर यहाँनिर योभन्दा अगाडि नै यो विषयमा होइन नि, म भनिरहेको छु, योभन्दा अगाडि नै जग्गाको विवादको बारेमा सबै कुरा टुङ्गिसकेको, वैधानिकता दिने भन्ने कुरा भइसकेको हो।
कसरी आउला? अब अहिले मुद्दा हाल्न मान्छे डराइरहेछन्।
खालि प्रश्न राजस्व लिने कि नलिने भन्ने हो। माओवादीको दलिल चाहिँ राजस्व लिन हुँदैन, पटक पटक जनतालाई लिन हुन्न भन्ने हो। खालि कङ्ग्रेसको त्यति बेला कङ्ग्रेसको सरकार भएको बेला अर्थमन्त्रीजीले राजस्व नलिकन कसरी हुन्छ भन्या कारणले विवाद त्यति हो, त्यति टुङ्ग्याइदिए भए हुन्थ्यो। राजस्व लिएर या नलिएर त्यसलाई वैधानिकता दिने भनिदिएको भए हुन्थ्यो। यहाँ पनि ढङ्ग पुगेन भन्छु म चाहिँ।
ल श्रेष्ठजी, अब कोही डराउने यो खालको सम्झौता यो सत्ताको भाग बढ्नको लागि गरिरहने होइन, कोही अनेक अनेक कुराहरू उठाइरहने, अब यो झन् यसलाई उचाल्ने, यसलाई मुख्य कुरो पीडितलाई न्याय दिने किसिमबाट यो कुरोलाई सल्टाउनुपर्छ।
हो हो हो
कुरो सकियो नि होइन। पीडितले अन्यायको महसुस हुन पाउनु भएन।
हो
त्यसपछि अरू भन्ने कुरा त राजनीतिक दलहरूबिच सहमति सम्झौता के के हुन्छ कुरो मिल्दै जान्छ नि होइन।
हो,
त्यही हो नि होइन। दण्डहीनता बन्न नदिने, कोही पीडक फेरि मैले यसो गरेँ ल केही हुँदो रहेनछ, मैले त यसो गरेँ हो नि भनेर फेरि नहेरोस् समाजमा।
त्यही हो। अब तपाईँको चाहिने दुवै पक्षबाट चाहिने उल्लङ्घन भएको छ होइन, राज्य पक्षबाट पनि चाहिने मानवाधिकार उल्लङ्घन भएका घटनाहरू पर्याप्त रूपमा भएको छ, यता माओवादीबाट पनि भएको छ।
पऱ्यो भने दुवै पर्ने भयो होइन।
दुवै पर्छ।
तर दुवै नपर्न खोज्या होइन त, यहाँ चाहेको त दुवै नपार्न खोज्या हो नि,
अब यहाँ पढ्न नखोजेर त्यही त यहाँ विडम्बना के भनेदेखि यहाँ नेपालमा पढ्न नखोजेर भोलि चाहिँ इन्डियामा गएर पढ्ने, लन्डनमा गएर पढ्ने, अमेरिकामा गएर पढ्ने,
नजाने होला नि त। जेलै पर्नुभन्दा त इन्डिया नजाने, लन्डन नजाने होला नि त। के मानसिकता देखिराखेको छ के?
जे पनि अवस्था भोलि देशको चाहिने, भोलि चाहिने देशको चाहिने प्रतिष्ठा कहाँ जान्छ? यहाँका चाहिने पूर्व प्रधानमन्त्री चाहिने पलायन
प्रतिष्ठा त भागति सकिसक्यो, अब सकेसम्म भने 15 वर्ष राष्ट्र बनाइसक्यो, अहिलेसम्म राष्ट्र बनाइसक्यो, अब यो पनि कचल मचल गरौँ, कोही यसको नाममा डलरको खेती गरौँ, त्यसरी सुन्नुहोस् न, कोही चुपो लागौँ हाम्रो कुरै होइन परिरहोस् यिनीहरूको बिच भनेर बसौँ, कोही यसलाई डलरको खेतीको बनाऊँ होइन, व्यवसाय बनाऊँ, कोही यसलाई फियर फ्याक्टर बनाएर डराएर बसौँ होइन।
त्यस कारणले जिम्मेवार राजनीतिक दलहरू गम्भीर हुनु पर्यो यसमा। हो, त्यसका गर्नु पर्यो, त्यो दुइटैले गर्नु पर्यो, त्यो माओवादीले पनि गर्नु पर्यो, राज्य पक्षमा भएकाहरूले पनि गर्नु पर्यो, फेस गर्नु पर्यो।
फेस गर्नु पऱ्यो नि त यथार्थ के हो। हिजो अपराध गरिरहेको थियो भने जाउँ जेल, जानै पर्यो।
किनभनेदेखि भोलि यहीँ सल्टाउँछौँ हामीले यो समस्यालाई भनेर यो सुरु गरिया प्रक्रिया हो नि। अब यो प्रक्रियालाई पनि पुरा हुन नदिने भनेर चाहिँ भनेपछि त यो झन् बल्झिएर जाने भयो नि।
बल्झाउने कुरो आयो नि त, गर्ने के हो भन्ने कुरा छैन। फेरि तपाईँहरूको केही संसदीय समितिले चाहिँ केही गर्न सक्दैन यस्तो विषय।
होइन, गर्न सक्ने भने चाहिँ हामीले यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्छ। त्यसको लागि चाहिँ नि होइन, टुङ्गो पुर्याउनुको निम्ति त्यहाँ भएका
त्यो त एकदमै एब्स्ट्राक्ट कुरा भइहाल्यो नि। एउटाले यसो गर्यो भने टुङ्गोमा पुग्छ भन्छ, अर्कोले यसो गर्यो भने टुङ्गोमा पुग्छ भन्छ, भने चाहिँ के?
होइन, हामीले हेर्ने भने चाहिँ त संविधान हो, ऐन हो, त्यो विशेष शान्ति सम्झौताहरू हो, त्यो आधारमा चाहिँ नि यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने हो।
ल मलाई कङ्क्रिटली भन्नुहोस् त, गर्नुपर्छ के? ठ्याक्कै गर्नुपर्ने के भन्नुहोस् त यसमा?
अब यो चाहिँ त चाहिँ नि उनी भयो नि तपाईँको के भनेदेखि दुईवटा पक्ष छ, दुईवटा पक्षमा दुवै पक्षबाट ज्यादतीका कामहरू भएका छन्।
गयो भने को कोसम्म जान पर्यो, सिधै बुलेट बनाउन अब।
जसले ज्यादती गरेको छ त्यो ज्यादती गरेकोलाई चाहिँ नि कानुन अनुसार चाहिँ नि कारवाही गर्नु पर्यो, होइन,
ल ल अलि अलि स्पष्ट। तत्कालीन विद्रोही पक्षका टप लिडर जाने हो भने यतापट्टिका राज्य पक्षका टप लिडर जानु पर्यो हो, कुरो त्यही हो।
जानुपर्छ। यदि हो भनेदेखि तपाईँले चाहिँ दुवै पक्षबाट जानुपर्छ।
तत्कालीन विद्रोह पक्षका फिल्डमा खटिएका मानिस गए भने यतापट्टि पनि फिल्डमा खटिएका मानिसले गरे भन्ने के भन्ने?
होइन, यो आयोगले एउटा बिन्दुसम्म चाहिँ नि अनुसन्धान गरेर गइसकेपछि भोलिका दिनमा चाहिँ के गर्ने भन्ने कुरा त राज्यसँग चाहिँ छ नि विकल्पहरू। भोलिका दिनमा तपाईँको चाहिँ नि आयोगले गठन गरेर गयो, यसले चाहिँ व्यापक रूपमा कारवाही गर्ने ल्यायो। अब अहिले चाहिँ नि माओवादी यहाँ उसमा आइसकेको छ, राज्य सत्ता सञ्चालनमा आइसकेको छ, मन्त्री भइसकेको छ, पार्लियामेन्टमा छ। अब अहिले आएर चाहिँ नि सबै माओवादीलाई थुनिदिन्छु भनेर चाहिँ नि आयोगले सिफारिस गर्यो भनेदेखि त एउटा प्रब्लम त आउँछ नि। त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा पनि त भोलिका दिनमा खोज्न सकिने कुरा हो।
चाहेको त दुवै पक्षले अर्को चाहिँ थुनियोस् भन्ने चाह्यो नि त,
त्यही त अर्को दुवैले एकअर्कालाई चाहिँ थुनियोस् भनेर चाहन्छ।
चाहेको
तर यो कार्य, यो आयोग अगाडि बढेपछि त्यो बिन्दुमा पुग्दाखेरि भोलि सिँगै माओवादी जति चाहिँ जेलमा जाने त्यो त हुन सक्दैन नि। सिँगै सेनाका चाहिने ऊहरू चाहिने चिफहरू जति चाहिने जेल जाने, पूर्व प्रधानमन्त्रीहरू सबै जेलमा जाने भन्ने त हुन सक्दैन नि। त्यो बेलामा राज्यले चाहिने विभिन्न राजनीतिक शक्ति बसेर चाहिँ एउटा नयाँ बाटो निकाल्न सकिन्छ नि। तर तपाईँ अहिले नै यो आयोगलाई चाहिने काम गर्नबाटै चाहिँ डिस्टर्ब गर्नुभयो भनेदेखि त त्यो त कुरै अगाडि बढ्दैन नि।
नबढ्ने देखियो नि त कुरो, कचौटी नै देखियो।
नबढ्ने होइन, नबढ्ने त होइन, हेर्नुहोस् बढ्न चाहिँ त यो अलिअलि बढिराखेको छ।
यो कुरो टुङ्गेन भने शान्ति प्रक्रिया निष्कर्षमा पुग्दैन।
अनि तपाईँ यो चाहिने दुईवटा दलले गरेको सम्झौतालाई लिएर चाहिने यो राज्यले क्रिएट गरेको अर्गनाइजेसनको बारेमा तपाईँले त्यो कुरा नभन्नुहोस् न।
ल होइन, तपाईँले यो कुरो नभए पनि दुईटा दलले यो स्पिडबाट अगाडि बढ्न खोजे र यसलाई सर्वोच्चले पनि छेक्न खोजे र अन्तर्राष्ट्रिय समुदायले पनि स्वीकारेन भने के हुन्छ, त्यो कोणबाट मात्रै हेर्नुहोस् ल। यो भएको थिएन ल उदाहरणका लागि, यो सम्झौता नभइकन, नौबुँदे नभइकन यो स्पिरिटमा दलहरूले गर्न खोजे होइन, संसदले ऐन बनायो यो स्पिरिटमा र सर्वोच्चले भोलि कचङमचङ गरेर अन्तर्राष्ट्रिय समुदायले पनि टेरेन भने मुलुकको तपाईँलाई प्रेस्टिजको कुरो छ भन्नुभयो नि होइन, त्यो के हुन्थ्यो?
होइन, यो त उहाँले चाहिँ नि प्रेस्टिज जान्छ नि, प्रेस्टिज तपाईँको प्रतिष्ठा तपाईँको भोलि इन्टरनेसनल कम्युनिटीले स्वीकार
त्यो गर्नु हुँदैन खिमलाजी। ल यो गम्भीर कुरा हो,
म चाहिँ
नगरिदिएपछि
हेर्नुहोस् है। अब यो गम्भीर कुरालाई एकदमै एक कोणबाट एक्सट्रिम कुरा गर्ने के, एउटा कोणबाट होइन केही पनि बाँच्दैन माफी आम दिनुपर्छ भन्ने, अर्को कोणबाट होइन यो चाहिँ अन्तर्राष्ट्रिय विभिन्न उ गरेर उसलाई चाहिँ यसो गर्नुपर्छ मात्रै भन्ने, यो दुवै
म दुईटा
पाण्डेजी हेर्नुहोस्, यो दुईवटा आयोगको गठन नै किन भयो भनेदेखि नि 10 वर्षपछि भयो नि।
एक्सट्रिमिजमले
तपाईँ एकचोटि हेर्नुहोस् त, जस्तै शान्ति सम्झौतामा यो आयोग गठन गर्ने भनेर चाहिँ भएको सम्झौता 6 महिनामा टुङ्ग्याउने भन्ने कुरा यो 10 वर्ष यो गर्न नखोजेकै हो।
6 महिनामा टुङ्ग्याउने भने होइन,
यो त तपाईँको इन्टरनेसनल होइन, यसलाई चाहिँ नि यो प्रक्रियालाई नै नल्याउने भन्ने हो।
अहिले पनि नखोज्या हो, गर्दैनन् अब। सुन्नुहोस् न एकैछिन, पीडितलाई कति पीडा भएको होला हेर्नुहोस् त, सुन्नुहोस्
त्यो त इन्टरनेसनल प्रेसरको कारणले यो चाहिँ गठन भएको छ अहिले।
पीडितलाई कति पीडा भएको होला, आफ्नो घरको मान्छे हराएको छ, आज भरे बेलुका पो फर्किन्छ कि अथवा भोलि पो आउला कि, थुनेको ढोका ढकढौला कि भनेर बस्नु जस्तो पीडा केही हुन्छ? त्यो यथार्थ भन्नु पर्यो नि होइन।
त्यति मात्रै होइन, त्यति मात्रै होइन, हेर्नुहोस् त्यो बेपत्ता जो भएको छ नि, त्यो बेपत्ता भएको मान्छेको छोराछोरी अहिले चाहिँ 20 वर्ष 30 वर्षको भयो, 10 वर्षमा छोडेर गएको भएदेखि आज त्यो उसको सारा सम्पत्ति चाहिँ नि बाउको नाममा छ। अहिले उसले त्यो सम्पत्ति एक एउटा पनि चलाउनु पाउँदैन,
नामसारी गर्न
पाएको
किनभने उसको मृत्युको प्रमाणपत्र छैन उसँग।
यति गम्भीर कुरालाई यति हल्का ढङ्गबाट
अब त्यो घरै चाहिँ नि तपाईँको चाहिँ नि जहाँ थियो हिजो त्यही ठाउँमा बसिराखेको अवस्था छ। यस्तो म चाहिँ नि सिरियस कुराहरूमा चाहिँ नि हामी चाहिँ नि सक्रिय चाहिँ
कसले गर्दा गजमज्यो यो कुरो हो त्यो भन्नु पर्यो तपाईँले।
मैले भन्दैछु नि, सबै राजनीति कोही पनि चाहिँ नि यसमा ऊ छैन, सिरियस छैन।
राप्रपा नेपाल बाहेक होइन,
राप्रपा नेपाल त यसको सम्बन्धित उनी होइन, होइन सरकारमा अहिले छ, म सभापति छु, त्यस कारणले मैले यो इन्ट्रेस्ट देखाइरहेको
सरकारमा छ राप्रपा नेपाल। यतिखेर तपाईँ त सामाजिक न्याय यो समिति भनेको मिनी पार्लियामेन्ट, सामाजिक न्याय स्थापना त
हो। यो समितिको सभापति भएकोले मैले यो इन्ट्रेस्ट देखाइरहेको होइन।
खै त त्यो स्पष्ट इन्ट्रेस्ट पाइनँ मैले, तपाईँले भने के
किन तपाईँको चाहिँ नि हेर्नुहोस्, अब यो आयोग गठन भएको दिनदेखि, गठन भएको 5-6 महिनापछिदेखि निरन्तर यसलाई चाहिँ नि मैले फलोअप गरिरहेको छु, समितिले फलोअप गरिरहेको छु।
तर स्पष्ट बोल्न सके अवस्था होइन। राज्य सरकार मात्रै, संसद भने त जनताको प्रतिनिधिको स्थल हो नि त त्यो त होइन।
हो
बाहिर बाहिर कुरो बढिराखेको छ होइन, बाहिर विभिन्न गैर सरकारी संस्थाहरूको कुरो चर्को, अनि संसदको मिनी पार्लियामेन्टको कुरै छैन।
होइन, संसद मिनी पार्लियामेन्टको समितिभित्र पनि चाहिँ नि हामीले बारम्बार यो बारेमा चर्चा गरेका छौँ, सम्बन्धित अथोरिटीहरूलाई बोलाएर चाहिँ नि यो बारेमा कुराहरू गरिराखेका छौँ।
जनताको प्रतिनिधि हो भने बोल्नुहोस् कुरो के हो।
त्यही अनुभवबाट म तपाईँलाई भनिरहेको छु, राजनीतिक दलहरू सिरियस छैन भनेर मैले समितिबाट गरेको काम कारबाहीबाट मैले बुझेको कुरा हो।
देवकोटाजी, खै तपाईँ यतिखेर नयाँ शक्तिको प्रवक्ता भए पनि तपाईँलाई पनि त त्यो फियर फ्याक्टरको त छ, सकेसम्म ब्ल्याङ्केट एमनेस्टी होस् भन्ने तपाईँको भित्री कुरो हो, होइन होइन भने पनि।
यसको यसमा तिनवटा कुरा होइन होइन,
तर त्यसो गरेर त हुँदैन, यो देशमा न्यायको स्थापना त हुँदैन। हेर्नुहोस्, पीडितलाई न्याय दिनैपर्छ जसले जे भने पनि।
त्यो कुरा त मेरो कुरा के हो त्यो मै भन्छु। यसमा तिनवटा कुरा के गर्ने के नगर्ने भन्नेतिर जान्छु। के नगर्ने भन्दा सबभन्दा पहिला अधिकारका नाममा पीडितहरूलाई न्याय दिने कुरा भन्दा मान्छेहरूलाई चाहिँ जेलमा हाल्ने कुरा, त्यो टेरोर क्रिएट गर्ने काम बन्द गर्नुपर्छ एक।
अपराध गरिरहेको छ भने जानु पऱ्यो नि त जेल।
ठिक छ, म भन्दैछु। दोस्रो कुरा चाहिँ दलहरूले यति गम्भीर विषयवस्तुलाई सत्तारोहणको निम्ति बार्गेनिङ गर्ने र डर देखाएर सत्तामा चाहिँ टिकिरहन र समर्थन लिइरहने हतियार बनाउनु हुँदैन, दुई। तेस्रो कुरा चाहिँ के गर्नुपर्छ भने यी आयोगहरू गठन भएका छन् तिनलाई अधिकार सम्पन्न बनाउनुपर्छ। दोस्रो कुरा ती आयोगहरूलाई चाहिँ साधन स्रोत सम्पन्न बनाएर अनुसन्धान एउटा प्रक्रियामा पुर्याउनुपर्छ र आयोगलाई के के अथोरिटी दिएको छ र विश्व
उसलाई अधिकार दिँदाखेरि अन्तर्राष्ट्रिय मानव अधिकारका न्यूनतम प्रावधानलाई पनि राम्रोसँग हेर्नु पऱ्यो नि।
होइन, त्यसमा त ऐनले हेरेकै छ, त्यो ऐन त सर्वसम्मतिले पास गरे हो नि संसदको हो।
हेरेको छ भने सर्वोच्च अदालतले किन बोल्यो?
त्यसकारण सर्वोच्च अदालतले बोलेको विषयमा सरकारले आपत्ति जनाएको छ, पुनरावलोकन दर्ता गरेको छ, त्यो पुनरावलोकन टुङ्ग्याउनु पर्यो। त्यो टुङ्ग्याएको भोलिपल्टदेखि आयोगहरू अधिकार सम्पन्न हुन्छन्, तिनले अनुसन्धान गर्छन्, तिनले अनुसन्धान गरिसकेपछि तिनलाई अथोरिटी पनि छ। यो विषय मेलमिलापमा लैजाने, यो विषय मुद्दा चलाउने भने मेलमिलाप गर्ने विषयलाई पनि आयोगलाई सुम्पिएको छ अधिकार दिनु पर्यो, मुद्दा चलाउने विषय पनि दिनु पर्यो।
अर्को पनि किचङ्गलो भइरहेछ नि होइन। अहिले अब अदालतमा परेका मुद्दालाई के गर्ने, या त आयोगतिर ल्याउने कि त्यसलाई चाहिँ नर्मल प्रोसिजर अन्तर्गत अगाडि लाने भन्ने पनि छ नि समस्या।
अनि यही त ऐनमा थियो। ऐनले के भन्थ्यो, सार्वभौम सत्ता सम्पन्न संविधान सभाले सर्वसम्मतिले पारित गरेको ऐनले के भन्यो भने सङ्क्रमणकालीन न्यायको मर्म अनुसार तिनको चाहिँ फैसला गर्नका निम्ति सरकारले तोकेको विशेष अदालतमा ती मुद्दाहरू जान्छन् भनेको थियो। अदालतले के भनिदियो, यो हुँदैन, यो त रेगुलर कोर्टले हेर्नुपर्छ भनिदियो। सरकारले गरेको ऐनले गरेको कुरा सङ्क्रमणकालीन न्याय सङ्गत थियो, अदालतले चाहिँ फौजदारी न्याय सङ्गत हुने गरी चाहिँ फैसला गरिदियो। फरक परेको त्यहाँनिर हो। सरकारले के भन्यो, फौजदारी न्याय त होइन, यो त सङ्क्रमणकालीन न्याय हो, त्यसकारण यसलाई पुनरावलोकन गर्नुपर्छ भन्यो। तर अहिले सरकार सत्तारूढ दलहरू बतारिएको म देख्दैछु, पुनरावलोकन छोडेर कानुन संशोधन गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने भन्न थालेपछि मलाई चाहिँ डाउट भएको छ। त्यसकारण फेरि यसलाई ट्र्याकमा ल्याउँ, पुनरावलोकन गर।
भनेपछि अब के हुन्छ, के होला? पीडित जहिले पनि पीडा भोगेर बसिरहने, अब पनि
होइन, बिल्कुल होइन। पीडितको यो पीडालाई कुनै बार्गेनिङ गर्न पाइँदैन, कुनै व्यापार पनि बनाउन पाइँदैन। हामी छलफल जो गरिरहेका छौँ नि, पीडितहरूलाई चाहिँ त्यसले टोकिराखेको छ। यस्ता छलफलहरू पनि धेरै गर्न हुँदैन। त्यस कारण अहिले तत्काल परिपूर्ण हो, तत्काल आयोगलाई दिएको अधिकार बमोजिम आयोगले परिपूरण दियोस्।
टुङ्ग्याउनु पर्यो, कुरोलाई टुङ्ग्याउनु पर्यो के हो। त्यो कुरोलाई पीडित ओरिएन्ट भएर टुङ्ग्याउनु पर्यो।
परिपूरण दिने काम हो, पीडितलाई परिपूरण दिने काम भोलिबाट सुरु गरौँ, भोलिबाटै सुरु गरौँ। पीडित भनेको त लगभग देखिएको छ, आइडेन्टिफाइड छ, त्यसलाई भोलिबाटै सुरु गरौँ।
परिपूर्ण भनेको तपाईँले के क्षतिपूर्ति?
हो, क्षतिपूर्ति भन्दा अब क्षतिपूर्ति हुनै सक्दैन, त्यसकारण परिपूर्ण भनिएको हो, रिपारेसन भन्छ।
त्यो क्षतिपूर्ति त हुनै सक्दैन नि त्यो त होइन।
त्यो चाहिँ दिन भोलिबाटै सुरु गरौँ।
पीडकलाई उभ्याउँ उसको अगाडि।
सत्य स्थापित गरौँ भने त्यही हो, सत्य स्थापित गरौँ, तथ्य देखाइदिउँ, सत्य बोल्न दिउँ मान्छेहरूलाई, त्यसले ठुलो न्यायको कुरा गर्छ।
ओ पीडितले चाह्यो भने महान हृदय रहेछ भने ल मैले तँलाई माफी दिउँ भन्ने हो भने उसले माफी पाउने हदसम्मको प्रावधान रह्यो, तर अन्य विभिन्न दबावले गर्दा उसले माफी पाउनु भएन पीडकले भने यति होइन।
होइन, त्यसका निम्ति त आयोग छ नि त, हामीले किन चिन्ता गर्नु पर्यो? आयोगलाई अधिकार सम्पन्न बनाइएको छ। आयोगले चाहिँ होइन होइन होइन, त्यो राज्यले विश्वास गरेर ऐन बनाएर ऐन बमोजिम गठन भएको आयोगको त विश्वास गर्नु पर्यो नि।
तर आयोगको नाममा पीडकले चाहिँ उन्मुक्ति पाउने खालको
त्यो आयोगको विश्वास नगर्ने भने सर्वोच्च अदालतको किन गर्ने? त्यो आयोगको विश्वास नगर्ने भने सरकारको किन गर्ने?
सर्वोच्चले विश्वास गरेन त। ल ल अन्त्यमा श्रेष्ठजी, अन्त्यमा ल
सरकारको विश्वास किन गर्ने? त्यसकारण चाहिँ यसलाई लैजाने कुरा भनेको फेरि पनि आयोगलाई विश्वास गरौँ, उसको अनुसन्धान कुरौँ, अनुसन्धान पछि चाहिँ मिलापत्र गर्ने हो कि मेलमिलाप गर्ने कि मुद्दा चलाउने हो गरौँ, यो कुरामा मानौँ।
ओ अन्त्यमा पीडितको यो पीडालाई यतातिर सत्तारूढको भऱ्याङ पनि नबनाऊ र व्यापार व्यवसाय पनि नगरौँ हो त भन्नुभयो, तर तपाईँको समितिको त्यहाँ भूमिका हुनु पर्यो, के गर्न सकिन्छ?
बिल्कुल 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 हो।
मेरो समितिकै भूमिका तपाईँ यो आयोगको बारेमा
के छोडिदिनुहोस् यो समिति किन छ? यो सामाजिक न्याय तथा मानवाधिकार समिति भनेको छ, हुन त विकास समिति, लेखा समिति, अर्थ समितिले भनेको कुरो पनि अस्ति माने होइन। यो जम्मै कहाँ कहाँबाट त्यो चोचोमोचो जोड्या हुने रहेछ, कसको पक्षमा के गर्ने भनेर तपाईँहरू लाग्नु हुँदो रहेछ, औले चलाउँदो रहेछ।
होइन, यो कसैको
जनताको प्रतिनिधि र मिनी पार्लियामेन्ट हो भने तपाईँहरूले यसमा बोल्न पर्ने के हो, भन्न पर्ने के हो? यो देशलाई पीडितहरूलाई पुरा कुनै फेरि पनि पीडा नहुने किसिमबाट भन्नु पऱ्यो।
सुन्नुहोस् न, यसको
ल भन्नुहोस्,
यो आयोगको गम्भीरतालाई नै बुझेर हामी यो गठन भएको 6 महिनापछिदेखि नै हामी यसलाई अनुगमन गर्दैछौँ। अहिले मैले 3वटा जिल्ला द्वन्द्वकालमा सबभन्दा बढी प्रभावित भएको 3वटा जिल्ला अनुगमन गरिरहेका छु। जुम्ला गएर आएँ, अब म यो 2 गतेबाट चाहिँ नि रुकुम जाँदैछु, त्यसपछि आसाम जाँदैछु। त्यहाँ हामी जाने भनेको चाहिँ नि यो अहिले द्वन्द्वकालमा भएका घटनाहरूका बारेमा के कस्तो अवस्था त्यहाँ छ, पुनर्निर्माण के छ, यो अहिले द्वन्द्व यो चाहिँ नि उजुरीहरू छ।
हेरेर आउने। ल ठिक छ, त्यो त ठिकै हो होइन। मैले यता सोधेँ,
सुन्नुहोस् न, अब यो अवस्थामा आएर चाहिँ तपाईँको यो समस्या समाधान गर्ने भने चाहिँ समितिले, पार्लियामेन्टले होइन, पार्लियामेन्टले एउटा बाटो बनाइदिएको छ।
भन्नु पऱ्यो नि त, समितिले त केही भन्नु पऱ्यो नि।
सुन्नुहोस् न, एउटा बाटो बनाइदिएको छ,
सुन्नुहोस् त, होइन यसो गऱ्यो भने यसो हुन्छ, पीडितलाई झन् पीडा थपिन्छ, यसो गऱ्यो भने दण्डहीनता बढ्छ, यसो नगरौँ, सबैलाई मिल्ने गरी शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन यसो गरौँ भन्ने बाटो खै
त्यही त एउटा बाटो बनाइदिएको छ नि, त्यो पार्लियामेन्टले एउटा बाटो बनाइदिएको छ, त्यो बाटोमा अहिले आयोग अगाडि हिँडिरहेको छ। तपाईँले आयोगलाई सक्सेसफुल्ली चाहिँ नि काम गर्न दिनु भएन भनेदेखि
कसले दिएन? सर्वोच्चले दिएन भने
धेरैले दिएन, धेरैले त्यो आयोगलाई तपाईँको मैले अघि नै भनिसकेँ नि, राजनीतिक दल कुनै पनि राजनीतिक दलले सपोर्ट गरेको छैन।
सत्तारूढ दलले दिएन कि यसलाई व्यवसाय बनाउने व्यवसायीले दिएन कि कसले दिएन भने?
राजनीतिक दलले, जो जिम्मेवार राजनीतिक दलहरू छ देशमा, त्यो राजनीतिक दलहरूले चाहिँ नि त्यो सहयोग चाहिँ नि पुर्याउन सकेको छैन।
ल हस्, हुन्छ हुन्छ। यो पीडितको पीडालाई न त व्यवसाय बनाउन मिल्छ न त सत्तारूढको भऱ्याङ बनाउन मिल्छ।
हो
छिटोभन्दा छिटो यसलाई सम्बोधन गर्नैपर्छ। पीडित केन्द्रित भएर सङ्क्रमणकालीन न्याय व्यवस्था बनाउने गरी अगाडि बढ्नै पर्छ।
हो,
त्यो गर्नको लागि आफ्नो ठाउँबाट पहल गर्नुहोस्। हाम्रो शुभेच्छा। समय दिनुभयो, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
हुन्छ दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति सुशील श्रेष्ठ र नयाँ शक्तिका प्रवक्ता खिमलाल देवकोटासँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हवस् त, नमस्कार।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
Worldlink, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईँको प्रगति हाम्रो चाहना।